आज काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेको विषयको मुद्दामा के के भयो, तपाईँले अपडेट गराइदिनुहोस् हाम्रा दर्शकलाई।
9:30 बजेभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा प्रवेश गर्नुभयो। काठमाडौँ जिल्ला अदालतमा प्रवेश गरिसके पश्चात उहाँलाई श्रेष्ठदारको कार्यकक्षमा राखियो। तत्काल सुरु नगरेर 11:30 भन्दा पछाडि सुरु गरियो। सरकारी वकिलका तर्फबाट उपस्थिति भएन। त्यस पछाडि फेरि 2:30 बजे पछाडि चन्द्र सञ्जेलले इजलास समक्ष आज मैले अध्ययन गर्नुपर्नेछ, यो नक्कल हेर्नुपर्नेछ, त्यसैले आज भ्याइन्छ र त्यसपछि श्रीमान फेरि च्याम्बरतर्फ प्रवेश गर्नुभयो र च्याम्बरतर्फबाट केही समयमै उहाँ आइसके पश्चात परिवार या कसैको जिम्मामा पठाइदिँदाखेरि असहज नहुँदैन र उहाँलाई हामी जिम्मा जमानतमा ल्याउन सक्छौँ, किनभने प्रहरीले पनि आफै हाजिर हुन जा भनेको व्यक्ति हो भन्ने कुरा भयो। रण श्रेष्ठ समेतले अरू मुद्दाको विषय अरू नै हो, यो मुद्दाको विषयमा यसमा गरौँ, कानुनको कुनै दफाले असर गर्दैन, कानुनको दफा चाहिन्छ भने हामी उपलब्ध गराउँछौँ भनेर उहाँले इजलास समक्ष अनुरोध गर्नुभयो। 9:30 बजेभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा प्रवेश गर्नुभयो। काठमाडौँ जिल्ला अदालतमा प्रवेश गरिसके पश्चात उहाँलाई श्रेष्ठदारको कार्यकक्षमा राखियो। श्रेष्ठदारको कार्यकक्षमा निवेदनसहित बस्नुभएको उहाँको निवेदन दर्ता प्रक्रियाको समय नै चाहिँ समाप्त गरेर 11 बजे इजलास नम्बर 6 मा उहाँको पेशी तोकियो। इजलास नम्बर 6 मा 11 बजे रवि लामिछानेलाई पुर्याइसके पश्चात हामीले बहसका लागि पटक पटक अनुरोध गर्दा पनि सामान्य तया त्यसलाई तत्काल सुरु नगरेर 11:30 भन्दा पछाडि सुरु गरियो। 11:30 पश्चात बयान कार्य सुरु प्रारम्भ भयो। 2 बजे 1देखि 2 चाहिँ टी टाइम हो। त्यो टी टाइमको समय पश्चात इजलासका तर्फबाट सरकारी वकिललाई बोलाउने भनेर पटक पटक बोलाउने काम भयो। तथापि बयान कार्य सकिसके पश्चात त्यसको सामान्य त्रुटिहरू हेर्ने काम चाहिँ भइराखेको थियो। सरकारी वकिलका तर्फबाट उपस्थिति भएन। त्यस पछाडि फेरि 2:30 बजे पछाडि फेरि सरकारी वकिललाई बोलावट भयो र सरकारी वकिल 3 बजे पनि आइपुग्नु भएन। एकैचोटि उहाँ उपस्थित 3:30 मा हुनुभयो। अगाडि एकचोटि आएर जानुभएको हो हुन चाहिँ। त्यतिखेर आउनुभएका सरकारी वकिल चन्द्र सञ्जेलले इजलास समक्ष आज मैले अध्ययन गर्नुपर्नेछ, यो नक्कल हेर्नुपर्नेछ, त्यसैले आज भ्याइन्छ र भन्ने उहाँले कुरा उठान गर्नुभयो। अनि इजलासका तर्फबाट होइन अहिले हेर्नुहोस् भन्ने सम्मको कुरा भयो। त्यस पछाडि इजलासका तर्फबाट पनि चाहिँ भित्र च्याम्बरमा जाने र आउने क्रम सामान्य बेला बेलामा चलिरहेकै थियो, त्यसलाई हामीले अन्यथा भन्दैनौँ। त्यस पश्चात प्रतिवादीका तर्फबाट कानुन व्यवसायी विशेष गरेर सुशील पन्त र रमण श्रेष्ठले इजलासले बहस पैरवी सुरु गर्न अनुरोध गर्ने काम भयो। इजलासका तर्फबाट श्रीमानले अब समय अभावै भएकोले भ्याइन्न कि भन्ने कुरा गर्नुभयो। त्यसपछि श्रीमान फेरि च्याम्बरतर्फ प्रवेश गर्नुभयो र च्याम्बरतर्फबाट केही समयमै उहाँ आइसके पश्चात आज नभ्याइने उहाँले चाहिँ अनुरोध गर्नुभयो। त्यो गरिसके पश्चात चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र वरिष्ठ अधिवक्ता चाहिँ रण श्रेष्ठ सहितले इजलासमा ठिक छ, आज समय नभ्याइने भए या कानुन व्यवसायीको जिम्मा जमानतमा या उहाँको परिवारको जिम्मा जमानतमा छोड्नका लागि इजलासमा अनुरोध गर्ने काम भयो। त्यो अनुरोध पटक पटक भइसके पश्चात श्रीमान फेरि च्याम्बरतर्फ प्रस्थान गर्नुभयो। उहाँले श्रेष्ठदारसँग सोध्छु या यस्तै केही शब्द या कुनै कुरा गर्नुभयो। उहाँ च्याम्बरमा गइसके पछाडि केही मिनट पश्चात आउनुभयो र उहाँले चाहिँ उहाँलाई चाहिँ तत्काल छोड्न नसकिने, प्रहरी जिम्मा लाउनु पर्ने र आज बयान बहस गर्न नसकिने भन्ने कुरा बताउनुभयो। त्यो बताइसके पश्चात प्रतिवादीका तर्फबाट हामी कानुन व्यवसायीहरूले यहाँभन्दा अगाडि उपस्थित भएका पहिला पहिलाका नजिरहरूलाई अनुरोध गर्दै एक त भोलिपल्ट व्यक्ति जमानतमा छोड्ने ट्रेन भएको कुरा पनि अनुरोध गर्ने काम भयो। दोस्रो त के भयो भने बेलुकी 8-9 बजेसम्म पनि बहस पैरवी गरेर आदेश झर्ने गरेका कुराहरू पनि स्मरण गरायौँ।
तथापि इजलासले ती कुराहरूलाई चाहिँ गर्न नसकिने तर्फ इन्डिकेट गरिसके पश्चात फेरि हाम्रो तर्फबाट कुरा के भयो भने आफै उपस्थित हुन आएको व्यक्तिलाई परिवार या कसैको जिम्मामा पठाइदिँदाखेरि असहज नहुँदैन र उहाँलाई हामी जिम्मा जमानतमा ल्याउन सक्छौँ, किनभने प्रहरीले पनि आफै हाजिर हुन जा भनेको व्यक्ति हो भन्ने कुरा भयो। तथापि इजलासले त्यो कुरालाई पनि म चाहिँ आदेश गर्छु भन्नुभयो। त्यस पश्चात उहाँले चाहिँ फेरि च्याम्बरमा प्रवेश गर्नुभयो र उहाँ उपस्थित भइसके पश्चात एउटा सानो आदेश ल्याउनु भयो। त्यो आदेशमा चाहिँ अरू मुद्दाको सरहको मैले आदेश गरेको छु भन्नुभयो। त्यस पछाडि पनि त्यहाँबाट कानुन व्यवसायीहरूको उपस्थिति बाक्लो थियो। त्यहाँ नहुँदाखेरि पनि 30-40 जना कानुन व्यवसायीहरू इजलासमा उपस्थित थियौँ र चाहिँ उपस्थित कानुन व्यवसायीहरूले त्यो आदेश हेर्दै गर्दाखेरि उहाँले अरू मुद्दाहरूमा हुने प्रक्रिया भन्दा यसलाई फरक गर्न नमिल्ने कुरा गर्नुभयो। रण श्रेष्ठ समेतले अरू मुद्दाको विषय अरू नै हो, यो मुद्दाको विषयमा यसमा गरौँ, कानुनको कुनै दफाले असर गर्दैन, कानुनको दफा चाहिन्छ भने हामी उपलब्ध गराउँछौँ भनेर उहाँले इजलास समक्ष अनुरोध गर्नुभयो। त्यस पश्चात पनि इजलासले उहाँलाई चाहिँ प्रहरीको जिम्मा लगाउने र प्रहरीले नै छोड्यो भने प्रहरीको कुरा हो भन्ने भइसके पश्चात इजलासबाट हामी बाहिरिएका हौँ। मैले इजलासमा भएको कुरा एउटा कानुन व्यवसायी मात्रै होइन, यो समाजको एउटा जिम्मेवार व्यक्तिका हैसियतले चाहिँ जस्ताको तस्तै यो सूचनाको हकको आधारमा मैले जानकारी गराएको हुँ। मैले भनेका कुरामा कुनै तल माथि र अर तर कमा फुलस्टप मैले केही बढाएको पनि छैन, घटाएको पनि छैन। अब रवि लामिछानेज्यूले इजलास समक्ष मेरो समय सीमित छ, म देश बनाउन हिँडेको व्यक्ति हुँ श्रीमान, सुनवाई गरिदिबक्सियोस् भन्ने कुराको अनुरोध गर्नुभएको थियो। इजलासले प्रहरीको जिम्मा लगाएर पठाउने भनिसके पछाडि पनि इजलासको आदेशको अनुसरण गर्छु श्रीमान भनेर उहाँले इजलासलाई
रविजीले
सहर्ष स्वीकार गरेर म इजलासको आदेशको सम्मान गर्छु र म चाहिँ भनेर उहाँले सहर्ष स्वीकार गरेर श्रीमानलाई नमस्ते गरेर बिदा हुनुभएको अवस्था हो।
अब।